सम्माननीय सभामुख महोदय, म आज निकै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र झापाको मेचीनगर स्थित बाहुनडाँगीका जनताहरूको पीडा लिएर यो सदनमा उपस्थित भएकी छु। सभामुख महोदय, हिजो बिहान 62 वर्षीय पद्मा पौडेलले आफ्नै घर बाहिर निस्किएर फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाउनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र आज बिहान मेचीनगर एकका किसानहरूको 3 बिघा जति, लगभग 3 बिघा जति मकै नष्ट हात्तीले गरिदिएको छ। बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40 देखि 50 को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्। त्यसैले म सभामुख मार्फत सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरण क्षेत्र बनाएर 2 नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरण क्षेत्र बनाउनका लागि खोलिएका।
मान्य सदस्य रचना खतिवडा 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनका युवा शहीद र घाइतेको रगतले लिएर आएको यो जनादेश दुई तिहाईको सरकारले बनेको छ, तर यिनै युवाहरूको घर घरमा गएर पक्राउ पुर्जी गर्न थालेको छ। निर्दोष युवाहरूलाई झुटा मुद्दामा फसाउँदैछ। काभ्रेको पनौतीमा त झन् नयाँ एसपी आउने बित्तिकै यस्तो सुरु भएको छ। सरकारले झुटा मुद्दा खारेज गर्ने प्रतिबद्धता दिए पनि अझै कार्यान्वयन किन भएको छैन? युवाहरूको त्याग र सङ्घर्षले र समर्थन बिना यो सरकार अघि बढ्न सक्दैन। त्यसैले जेनजी आन्दोलनका झुटा मुद्दा यथाशीघ्र खारेज गरियोस् भन्ने म भन्न चाहन्छु। र मुद्दा जेनजी आन्दोलनका सहभागी भएकै कारण झुटा मुद्दामा फसाएका युवाहरू घर घरमा गएर प्रहरीले आतङ्क सिर्जना गरिरहेको छ र अहिले यो बन्द कहिले हुन्छ र नागरिकले चैनको सास कहिले फेर्ने हो? धन्यवाद।
मान्य सदस्य आशिका तामाङ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबी का गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बियाधुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सिर्जना श्रेष्ठ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो मेरो क्षेत्रमा घटेको एउटा हृदय विदारक घटनाले मलाई भित्रैदेखि झकझगाइदिएको छ। एउटी सानी अबोध छोरी साइबर बुलिङको यस्तो भयानक शिकार भइन् जसले उनलाई आत्महत्याको प्रयास गर्ने सम्मको परिस्थितिमा पुग्न बाध्य गरायो। सभामुख महोदय, हिजो ती छोरीकी आमा रुँदै छटपटाउँदै म कहाँ आइपुग्नुभयो। उहाँको आँखामा आफ्नो सन्तान गुम्न लागेको त्यो कहाली लाग्दो डर स्पष्ट देखिन्थ्यो। एउटा आपराधिक मानसिकता भएको व्यक्तिले फेक आइडी बनाएर ती बालिकालाई निरन्तर मानसिक यातना दिइरह्यो। यति मात्र होइन, ती बालिकाका तस्बिरहरूलाई अन्य केटाहरूको तस्बिरसँग जोडेर भ्रामक र अश्लील सामग्री बनाई सामाजिक सञ्जालमा भाइरल गरिदिने धम्की दिँदै चरम ब्ल्याकमेलिङ गरियो। यो कुनै सामान्य जिस्काई थिएन सभामुख महोदय, यो त ती बालिकाको आत्मसम्मान र स्वतन्त्रताप्रति गरिएको क्रूर प्रहार थियो। सौभाग्यवश समयमै उद्धार हुनाले उनी आज हामीमाझ जीवित छिन्। तर म सोध्न चाहन्छु सभामुख महोदय, के यो एउटा मात्र घटना हो त? आज हाम्रो देशका हजारौं छोरीहरू यस्ता अदृश्य साइबर अपराधीहरूको जालमा सजिलै परेर भित्रभित्रै जल्न बाध्य भएका छन्। त्यसैले म यो गरिमामय सदन मार्फत सरकार, शिक्षा मन्त्रालय, गृह मन्त्रालय र सूचना तथा सञ्चार मन्त्रालय सबैको गम्भीर ध्यानाकर्षण गराउँदै यी कुराहरूको जोरदार माग गर्न चाहन्छु। देशको प्रत्येक विद्यालयहरूमा कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूको लागि महिनामा कम्तीमा 2 पटक अनिवार्य रूपमा साइबर सेक्युरिटी र साइबर बुलिङ विरुद्धको अवेरनेस प्रोग्रामलाई पाठ्यक्रममै समावेश हुने व्यवस्था लागू गरियोस्। साइबर ब्युरोको क्षेत्राधिकारलाई काठमाडौँ बाहिर पनि सशक्त रूपमा विस्तार गरी प्राविधिक रूपमा सक्षम साइबर सेक्युरिटी युनिटको स्थापना गरियोस् ताकि ती पीडितहरूले स्थानीय तहबाटै सुरक्षित रूपमा उजुरी दर्ता गरी सजिलै न्याय पाउन सकोस्। सूचना तथा सञ्चार मन्त्रालयले विशेष गरी साइबर बुलिङ हुने साइट फेसबुक र ब्याङ्किङ फ्रड हुने माध्यम वाट्सएपसँग समन्वय।
मान्य सदस्य यज्ञ बहादुर बोगटी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला ढकारी गाउँपालिका वार्ड नम्बर 4 बलातामा सोही वडाका निर्वाचित वडा सदस्य मनिषा साउद र सोही वडाका एक पुरुषबीच शङ्कास्पद सम्बन्धको विषय लिएर घटेको एक गम्भीर र संवेदनशील घटनाप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीयवासीका अनुसार 2083 जेठ 28 गते राति करिब 9 बजे भएको उक्त घटनापछि गाउँमा छलफल भएको छलफलका क्रममा प्रहरीको जिम्मा लगाउने वा वडाको जिम्मा लगाउने विषयमा भएको छलफल भएको थियो। पछि वडाको जिम्मा लगाउने भन्ने भएपछि वडाको जिम्मा लगाए तापनि जेठ 29 गते मनिषा साउद घरबाट बेपत्ता भएपछि यही जेठ 31 गते सोही क्षेत्रको पालेवनमा मनिषा साउदको शव फेला परेको घटनाले स्थानीय समुदायमा गम्भीर आशंका, त्रास र आक्रोश सिर्जना भएको छ। घटनाको वास्तविकता के हो? मनिषा महिलाको मृत्यु रोज्नु किन र कसरी भयो? सम्पर्कविहीन हुनु र मृत्युबीच कुनै सम्बन्ध छ वा छैन? यसबारे निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भनी सभामुख मार्फत नेपाल सरकार गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँदछु र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। होस्, धन्यवाद।
माननीय सदस्य इन्दिरा राणा मगर 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, जङ्गली हात्तीको आतङ्क नयाँ विषय होइन, तर पछिल्ला वर्षमा यो समस्या झन गम्भीर बन्दै गई मानव र वन्यजन्तुको द्वन्द्वको रूपमा लिएको छ। हालै मेचीनगर